तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज तपाईहरु अगाडि म औडीको यो नयाँ आएको बजारमा आएको नयाँ गाडी सम्बन्धी जानकारी दिन गइरहेको छु। यो हो औडीको इट्रोन 55 क्वाट्रा बिजुली गाडी, जसमा चाहिँ 95 किलोवाटको ब्याट्री छ, जसले दुईटा मोटर चलाउँछ। दुईटा मोटर भने अगाडिको चक्का र पछाडिको चक्कामा दुईटा मोटर छ, जसले गर्दाखेरि यो गाडी अल व्हील ड्राइभ हो, जसको माध्यमबाट 408 घोडाको बल प्राप्त हुन्छ यो गाडीलाई, जसले गर्दाखेरि यो गाडी हामीले 0 to 100 kilometre हामीले 5 to 6 सेकेन्डमा हामीले यो गाडीलाई दौडाउन सक्छौँ। भनेपछि यसको पिकअप त्यो लेभलको छ। र धेरै मान्छेलाई एउटा क्वेसन आउन सक्छ, जहिले पनि बिजुली गाडीको पिकअप कस्तो हुन्छ भनेर। पिकअप एकदमै खत्रै हुन्छ, किनभने बिजुली गाडी चाहिँ अरू मेकानिकल गाडीभन्दा एकदमै सुपर फास्ट हुन्छ। किनभने मेकानिकल गाडीमा चाहिँ पिस्टनले चाहिँ तपाईँले इन्जिन चलाएर पिस्टनको माध्यमबाट चाहिँ तपाईँको गाडी चल्छ भने यो चाहिँ डाइरेक्ट मोटरबाटै गाडी चल्ने भएकोले गर्दाखेरि यसको जुन पिकअप टाइम एकदमै फास्ट र एकदमै स्मुथ र एकदमै स्ट्रङ हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी बिजुली गाडीमा कुनै पनि शङ्का गर्नुपर्ने जरुरी छैन। जसले गर्दाखेरि चाहिँ हाम्रो गाडी एकदम स्पिड र राम्रोसँग कुद्छ, जसले गर्दा उकालोमा पनि चढ्छ, ओह्रालोमा पनि चढ्छ, हिलोमा पनि हुन्छ र ग्राभल रोड, अफ रोड बाटो जुन बाटोमा पनि बिजुली गाडी अब आजको दिनमा कुद्न सक्छ। किनभने यो औडीको इट्रोन हो, एकचोटि फुल चार्ज गर्यो भने 400 किलोमिटर, 400 किलोमिटर मजाले यो गाडीले आफ्नो गन्तव्य पुरा गर्छ। भन्नुको मतलब हाम्रो डेली लाइफको लागि वान चार्ज भनेको प्रशस्त मात्रामा हो। साधारण भाषामा यदि हामी बुझ्ने भयो भने पोखरा हामी जान आउनलाई यो बिजुली गाडीले पुग्छ। किनभने नर्मली मान्छेले जहिले पनि बिजुली गाडी भन्ने बित्तिकै पोखरा जान पुग्छ कि पुग्दैन सोध्नुहुन्छ। यो गाडी पोखरा पनि पुगेर मजाले वान चार्जमा आइपुग्छ। यो गाडीमा पनि अरू गाडी जस्तो स्टिक गियर यसमा छैन, यसमा चाहिँ सब स्विच गियर छ। यसमा स्विच गियर भन्नाले चाहिँ अब यहाँ एउटा देख्नुहुन्छ यो आर्म राख्ने ठाउँ यहाँ छ भने यहाँ तलमाथि यो एउटा गर्ने पोइन्ट छ यो। यसले गर्दाखेरि चाहिँ यहाँनिर जुन आर लेखेको चाहिँ तपाईँको रिभर्स मोड हो भने एन लेखेको चाहिँ न्युट्रल भयो यो भने। त्यस्तै डिएनएस भनेको चाहिँ हाम्रो ड्राइभिङ मोडमा दुईवटा मोड छ, एउटा ड्राइभ नर्मल मोड र एउटा एस भनेको चाहिँ स्पोर्ट्स मोड। हामी यहाँबाट सेलेक्ट गर्न सक्छौँ भने यो चाहिँ हाम्रो ह्यान्ड ब्रेक लाउने ठाउँ हो। यसलाई चाहिँ हामीले पुल गऱ्यो भने ह्यान्ड ब्रेक लाग्छ भने यो गऱ्यो भने चाहिँ ह्यान्ड ब्रेक रिलिज हुन्छ। र यदि हामीले गाडीलाई ड्राइभ गर्नु पऱ्यो भने यदि हाम्रो यो रिभर्स मोडमा छ भने तपाईँ स्क्रिनमा पनि देख्नुहुन्छ, ब्याक गर्ने बेला स्क्रिन देखियो भने अब हामीले यसलाई चाहिँ यो चाहिँ नर्मल न्युट्रल मोड भयो। अब हामी अगाडि लानु पऱ्यो भने चाहिँ यसलाई डी मोडमा हामी लगेको छौँ। डी मोडलाई चाहिँ अगाडिपट्टि यो देख्नुभयो दुईवटा बलिरहेछ, लुक सेफ टु मुभ भनेर लेखिरहेको छ यहाँ भने। अगाडिपट्टि स्क्रिनमा हेर्नुहुन्छ यहाँ डी लेखिरहेछ, यसको मतलब चाहिँ हामी डी मोडमा छौँ र अल रोडको कन्डिसनमा हामी यहाँ छौँ। र यसलाई फेरि मैले पुस गरेँ भने चाहिँ यहाँ एस भन्ने आउँछ। यसले चाहिँ हाम्रो बुस्ट मोड भन्छ यसलाई चाहिँ। यसले चाहिँ हाम्रो स्पिडलाई चाहिँ यदि उकालोमा तानेन भने या हामीलाई चाहिँ स्पोर्ट तरिकाले कुदाउनु पऱ्यो भने चाहिँ हामीले यो एस मोडमा लान सक्छौँ भने फेरि हामीले यो जुन गियर भएको ठाउँमा फेरि तलतिर पुल गऱ्यौँ भने फेरि यो चाहिँ जान्छ। तपाईँले यहाँ हेर्नुभयो होला यो एस डी लेख्दाखेरि 100 यहाँ छ भने ग्रिन लाइन यहाँ छ भने फेरि यसलाई स्पोर्ट्स मोड गर्दाखेरि बुस्ट यहाँ एक्स्ट्रा तपाईँको अर्को 100सम्म यहाँ पुगेको छ। यो ग्रिन लाइन चाहिँ यहाँबाट बढेको छ। र यो औडी गाडीमा हेर्नुहुन्छ भने तिनवटा स्क्रिन छ। तिनवटा स्क्रिनमा अगाडिपट्टि एउटा जुन हाम्रो नर्मल मिटरको हो भने एउटा चाहिँ ब्याट्रीको स्ट्याटस देखाउँछ भने एउटा चाहिँ हाम्रो यहाँनिर चाहिँ स्पिडको स्ट्याटस देखाउँछ। त्यस्तै हाम्रो गाडी सम्बन्धित टोटल इन्फर्मेसन यो स्क्रिनमा देखाइरहेछ भने यो स्क्रिन भनेको चाहिँ मल्टिमिडिया स्क्रिन हो। यसमा चाहिँ अरू कुरा जस्तो होममा गयो भने हामीले के के गर्ने भन्ने कुरा सबै कुरो चाहिँ यो स्क्रिनमा देखाएको छ भने यो तल्लोको स्क्रिन भनेको चाहिँ हाम्रो सिटको लागि हो। र सिटलाई कसरी एडजस्ट गर्ने भन्ने कुरो, सिटमा चाहिँ तपाईँ जस्तो अरू गाडीमा हेर्नुहुन्छ भने चाहिँ एसीको लागि यस्तो घुमाउने नबहरू राखिदिएको हुन्छ भने यसमा त्यस्तो छैन। र कुन पोजिसनमा हामी हावा लाने भन्ने कुरो यहाँनिर लगाउने ठाउँ छ भने कतिमा कति लेभलको हावा राख्ने, कति किसिमको फोर्स दिने भन्ने कुरो यहाँ छ। र एसीको लेभल टेम्परेचर घटाउने बढाउने पनि यहाँ छ भने सबै कन्ट्रोल चाहिँ हामी यहाँबाट गर्न सक्छौँ। भनेपछि यसमा भएको तिनवटा स्क्रिनबाट हामी कन्ट्रोल गर्न सक्छौँ। अरू धेरै जानकारी त मलाई पनि थाहा छैन, किनभने मैले पहिलोचोटि यस्तो डिजिटल सिस्टम भएको गाडी देख्दैछु, जसले गर्दाखेरि मलाई पनि टाइम लाग्छ। अब आउने फ्युचरका भिडियोहरूमा चाहिँ यो सम्बन्धी पनि धेरै अध्ययन गरेर मैले पनि आउनुपर्ने जस्तो लागेको छ, जुन चाहिँ म आउने भिडियोहरूमा तपाईँलाई देखाउँछु। र यो गाडीमा तपाईँ सरस्वती हेर्नुहुन्छ भने चाहिँ यसले चाहिँ एप्पल प्ले पनि सप्लाई गर्छ, जसको लागि चाहिँ हामीले केबल जोडेर चाहिँ हाम्रो फोन जोड्नुपर्ने हुन्छ। एन्ड्रोइडलाई पनि यसले सपोर्ट गर्छ, जसले गर्दा चाहिँ नेभिगेसन गुगलको म्यापहरू हेर्नु पऱ्यो भने चाहिँ हामी स्क्रिनमा हेर्न सक्छौँ। औडीकै म्यापिङ सिस्टम चल्ने हो भने चाहिँ हामीले कुदाउँदा कुदाउँदा यहाँनिर हामीले म्याप यहाँनिर हेर्न सक्छौँ, तर यो फिचर चाहिँ अहिले नेपालमा छैन। त्यस्तै यो चाहिँ अब हाम्रो रुफ खोल्ने ठाउँ यहाँ छ भने त्यस्तै यो गाडीमा हेर्नुहुन्छ भने यहाँ पनि यो चाहिँ हाम्रो कहिलेकाहीँ कुदाउँदाखेरि अगाडिपट्टि घाम लाग्यो भने ब्लक गर्नलाई नर्मल अरू जस्तै दिएकै छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने यहाँनिर मिरर पनि लाग्दैछ, कहिलेकाहीँ हेर्नु पऱ्यो चस्मा मिलाउनु पऱ्यो भने काम लाग्छ, सही छ। कहिलेकाहीँ यसो केस मिलाएर पार्टी जानु पऱ्यो भने काम लाग्छ, जति बेला चाहिँ यहाँनिर बत्ती पनि बल्छ। त्यस्तै यो साइडमा पनि सेम छ, यता पनि हेर्नुभयो मिरर हुन्छ, त्यो गर्ने बित्तिकै यहाँ लाइट आफै अन हुन्छ। र यहाँ हेर्नु चाहिँ यहाँ सानो डेस्कबोर्ड पनि छ।
ड्यासबोर्डमा अलिअलि सामान राख्ने ठाउँ छ भने र यो कम्पार्टमेन्ट यहाँ बिचमा हेर्नुहुन्छ भने चाहिँ मजाले सामानहरू बोतलहरू राख्ने ठाउँ छ भने यहाँ हेर्नुभयो भने चाहिँ यहाँ पनि पुल गर्न सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ सिम राख्नलाई पनि अप्सन दिएको छ, यहाँनिर एसडी कार्डको पनि अप्सन छ भने यहाँनिर चाहिँ दुईवटा युएसबी पोर्ट छ भने यहाँ हेर्नुहुन्छ भने चाहिँ हाम्रो 12 भोल्टको सकेट छ भने यहाँनिर हामीले राख्यो भने चाहिँ यहाँनिर वायरलेस चार्ज गर्न सक्छौँ। त्यस्तै गरी यसलाई हामीले यसरी लक पनि गर्न सक्छौँ यहाँनिर। र यो सानो देख्नुभएको प्याडल देख्नुहुन्छ भने यो चाहिँ हाम्रो आर्मरेस्ट जस्तै हो, यहाँ राखेर चाहिँ हामीले स्क्रिन चलाउनलाई सजिलो होस् भनेर हो भने त्यस्तै हामीलाई गियर सेलेक्ट गर्नको लागि चाहिँ यो अप्सन यहाँ दिएको छ, जसले गर्दा चाहिँ हामी गियर यहाँबाट सेलेक्ट गर्न सक्छौँ। यो यसरी मुभ हुन्छ यो चाहिँ। र यो गाडी चाहिँ किलेस इन्ट्री हो, भन्नु मतलब चाहिँ यदि हाम्रो की चाहिँ हाम्रो पकेटमा छ भने हाम्रो डोर हामी पुस गरेर खोल्न सक्छौँ भने स्टार्ट गर्ने बेलामा चाहिँ गाडी अर्को चाबी हालेर घुमाउनु पर्दैन र हामीले यहाँनिर चाहिँ स्टार्ट भन्ने बटन थिचेपछि चाहिँ यो गाडी स्टार्ट हुन्छ र यो की भएपछि गाडी स्टार्ट भइसक्यो अब। र गाडी स्टार्ट हुँदाखेरि अरू गाडी जस्तो घर्र घुर्र आवाज आउने त्यस्तो केही पनि हुँदैन, किनभने यो बिजुली गाडी हो, जसले गर्दाखेरि चाहिँ कुनै किसिमको पनि नोइज यसमा आउँदैन। र बाहिरपट्टि चाहिँ यो गाडीमा के छ भने एउटा आर्टिफिसियल नोइज आउँछ स्पिकरको थ्रुबाट, जसले गर्दा चाहिँ बाटोमा हिँड्ने मान्छेलाई चाहिँ के थाहा हुन्छ भने गाडी आइरहेछ भन्ने कुरो थाहा हुन्छ। स्टेरिङ हाम्रो पुरै एकदम लेदरले कभर गरेको स्टेरिङ छ भने मोस्ट अफ the सबै कन्ट्रोल गर्ने चाहिँ हाम्रो मल्टिमिडिया कन्ट्रोल गर्ने स्विचहरू चाहिँ यहीँनिर छ भने यो तपाईँले यहाँ देख्नु भएको चाहिँ यो चाहिँ रिजेनेरेसनको लागि एउटा स्विच भयो भने यो चाहिँ हाम्रो साइड लाइटहरूको लागि हो भने एउटा अर्को अप्सन दिएको चाहिँ एउटा चाहिँ हाम्रो स्टेरिङलाई चाहिँ तलमाथि पनि गर्न मिल्छ, यसरी तलमाथि पनि लान मिल्छ, यो एडजस्ट गरेर आफ्नो लेभल अनुसारले मिलाउन मिल्छ। र मलाई मेरो चाहिने यो लेभल हो, मैले यसलाई यसरी गरेर यहाँबाट स्विच गरेर लक गरिदिन्छु। यति गरेपछि मेरो हिसाबले कम्फोर्टेबली मैले गाडी कुदाउन सक्छु। र यो गाडीमा चाहिँ अब म यो गाडीको ब्लुटुथ जोड्न गइरहेको छु। यहाँ अउडी एमएम भन्ने देखायो, अब म यसलाई सेलेक्ट गर्छु। मेरो फोनको ब्लुटुथ चाहिँ यो गाडीमा जोडिसकेको छु, जसको लागि चाहिँ मैले म्युजिक प्ले गर्न सक्छु। भोल्युमलाई चाहिँ हामी यहीँबाट पनि प्लस गर्न सक्छौँ। यो गाडीमा ब्याङ एन्ड ओलुफसनको सोरोडा 3 साउन्ड कम्प्याटिबल स्पिकर राखेको छ, जसले गर्दाखेरि चाहिँ यो गाडीमा इन्टरटेनमेन्टको जुन स्पिकर साउन्ड सिस्टम छ एकदमै राम्रो छ। यो चाहिँ यो गाडीमा खतरा लाग्यो मलाई। त्यस्तै बिचमा फोन आयो भने हामीले कल पनि गाडीमै रिसिभ गर्न सक्छौँ। र यो गाडीमा सेफ्टी मेजरको हिसाब गर्ने हो भने चाहिँ फुल्ली सेफ्टी गाडी छ। गाडीको जहिले पनि सेफ्टी बेल्ट चाहिँ लाउन जरुरी छ, किनभने सेफ्टी बेल्ट लगाएपछि मात्रै यो गाडीमा भएको चाहिँ सेफ्टी फिचरहरू चाहिँ इनेबल हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो गन्तव्यसम्म हामी सजिलैसँग पुग्न सक्छौँ भने यो गाडीमा पनि फुल्ली लोडेड एयर ब्यागहरू छन्, जसले गर्दाखेरि चाहिँ बाइचान्स त्यस्तो केही भएको एक्सिडेन्ट भयो भने, केही कोल्युसन भयो भने हामी त्यसबाट बाँच्न सक्छौँ। यो गाडीको इन्टिरियरमा सिटको कुरा गर्नुहुन्छ भने फुल्ली लेदर सिटेड छ भने विथ हिटेड भेन्टिलेसन र सँगसँगै मसाज पनि फिचर यो गाडीमा छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई कहीँ गएर ढाड दुख्यो भने मजाले ढाड मसाज गराउँदै यो गाडी कुदाउन सक्नुहुन्छ भने अरू सबै अप्सन हेर्नुहुन्छ भने सब डिजिटल सिस्टम छ, जसले गर्दाखेरि चाहिँ तपाईँको पावर विन्डोको कुरा गर्नुहुन्छ भने पनि गाडीमा फुल्ली पावर विन्डो छ। त्यस्तै अरू कुरा गर्नुहुन्छ भने पछाडिको सिटमा चाहिँ प्राइभेसी ग्लास छ यसमा, जसले गर्दाखेरि चाहिँ बाहिर हुने मान्छेले चाहिँ भित्रपट्टि देख्नुहुन्न, जसले गर्दा चाहिँ एउटा प्राइभेसी फिचर पनि यो गाडीमा राम्रो छ। सिटलाई पनि आफ्नो हिसाबले एडजस्ट गर्न सक्छौँ, जसले गर्दा चाहिँ हाम्रो डिजिटल सिस्टमबाट यो चाहिँ हामी तलमाथि गर्न सक्छौँ भने यो गाडीको अर्को के राम्रो छ भने एकचोटि सेट गरिसकेपछि आफ्नो प्रोफाइल अनुसारले मेमोराइज गर्न सक्छौँ। त्यसकारण जो मान्छे आएर बस्नुहुन्छ उहाँको प्रोफाइल चुज गर्ने बित्तिकै त्यही अनुसारले सिट चाहिँ आफै एडजस्ट भएर आउँछ। भनेपछि म 6 फिटको मान्छेलाई अगाडिको सिटको कम्फोर्टेबल हेर्नुहुन्छ भने एकदम बस्न आरामदायी कम्फोर्टेबल छ भने माथिको स्पेस हेर्नुहुन्छ भने यो पनि एकदम खुल्ला छ, मजाले बस्न सकिरहेछ भने मेरो अगाडिको हिसाबले म पछाडि आएर बस्दाखेरि पनि टन्न अगाडि लेग स्पेस प्लस तपाईँको माथि हेडरुफ पनि मजाले कम्फोर्टेबल छ भने जसले गर्दाखेरि चाहिँ हामीलाई पछाडि बसेर पनि यो गाडीमा ट्राभल गर्नलाई एकदम सजिलो छ भने हाम्रो एसीको लागि पनि यो जुन हाम्रो यो देख्नु भएको छ, यो यसमा एसीको भेन्ट पनि यहाँ राखिदिएको छ भने यहाँ बिचको पार्टमा पनि यहाँ एसीको भेन्ट राखिदिएको छ भने त्यस्तै एसीको कन्ट्रोल पनि यहाँबाट हामी गर्न सक्छौँ मजाले। भनेपछि पछाडि बस्ने मान्छेले आफ्नो तरिकाले एडजस्ट गर्न सक्छ भने यो नेटमा हामी पानीको बोतल या केही चिज राख्न सक्छौँ भने यो ठाउँ हेर्नुहुन्छ भने यहाँ मजाले पानीको बोतल मजाले राख्न सकिन्छ, जसले गर्दाखेरि यो गाडीको स्पेसको कुरा गर्ने हो भने मजाले कम्फोर्टेबली हामी 5जना मान्छे यो गाडीमा ट्राभल गर्दाखेरि कुनै किसिमको पनि प्रब्लम छैन। र यो फुल साइज एसयुभी अब हाम्रो अगाडि इलेक्ट्रिकमा आएको छ। यो गाडीमा चाहिँ 20 इन्चको चाहिँ एलो will छ र पङ्चरलेस यसमा टायर छ भने औडी गाडीले चाहिँ के गरेको छ भने अरू जुन उसको नर्मल गाडीमा जुन उसको साइलेन्सर हुन्थ्यो र त्यसको लुक्स नबिग्रोस् भनेर यसले डिजाइनमा पनि एउटा लुक्स यसमा राखिदिएको छ भने यो पछाडिको पार्ट पर्यो। र पछाडिको पार्टमा यदि तपाईँ हेर्नुहुन्छ भने यो चाहिँ औडीको पछाडि लोगो छ भने वेफर र एन्टेना त्यहाँनिर छ भने हामी चाहिँ यहाँ गरेर यसलाई यो डिक्की खोल्न सक्छौँ।
र डिकी हेर्नुहुन्छ भने एकदमै फुल स्पेस, मजाको स्पेस भएको छ। यहाँ त्यस्तै पऱ्यो भने म आफै सुत्नु पऱ्यो भने मजाले सुत्न सक्ने स्पेस छ यहाँनिर। त्यसकारण यो चाहिँ यसको जुन डिकी छ, डिकीमा चाहिँ हामीले टन्न लगेज राखेर कहीँ जानु पऱ्यो भने गर्न सक्छौँ। त्यस्तै पऱ्यो भने अफरोडको बाटोमा यसरी पनि हिँड्न मिल्ने रहेछ। र डिकीको पार्ट हेर्नुहुन्छ भने चाहिँ हामी यहाँबाट पुस गरेर यसलाई खोल्न सक्छौँ। यो चाहिँ हाम्रो एक्स्ट्रा टायर राख्ने स्पेस हो। कुनै पनि अहिलेको नयाँ आउने बिजुली गाडीहरूमा एक्स्ट्रा टायर आउँदैन। एक्स्ट्रा टायर हामीले राख्नु पऱ्यो भने चाहिँ आफूले राख्नुपर्ने हुन्छ भने यहाँ चाहिँ अरू पनि टन्न लगेज राख्ने स्पेसहरू छ। यहाँ जन्न हामीले जे पनि राख्न सक्छौँ, जसले गर्दा चाहिँ हामी फ्यामिली टुर जानु पऱ्यो, कहीँ घुम्न जानु पऱ्यो भने चाहिँ हामीलाई चाहिने कुरा सबै लिन सक्छौँ भने यसमा चाहिँ एउटा नर्मल इन्क्लोजर पनि दिएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो सिसा बाहिरबाट भित्र राखेको सामान केही पनि देख्दैन, जसले गर्दा चाहिँ एउटा सेफ्टीको लागि एउटा राम्रो त्यो पार्ट हुन आउँछ। र हामीले सिट फोल्ड गर्नु पऱ्यो भने यहाँ दुईवटा नब छ। यसो गऱ्यो भने हाम्रो सिट 40% सिट फोल्ड भयो भने यो गऱ्यो भने हाम्रो पुरै सिट फोल्ड हुन्छ। यसको बुट स्पेसहरू हुन्छ नि प्रशस्त मात्रामा छ। र यो जुन सिट फोल्ड हुँदाखेरि चाहिँ अलिकति स्लोप भएको कारणले गर्दा चाहिँ हामी यदि कुनै लगेज राख्यौँ भने सिधै हुत्तिएर यदि ब्रेक हानेको बेला अगाडि पनि जाँदैन, जसले आफै ब्यालेन्स गर्न सक्छ। र एउटा के छ भने हामी यो डोरलाई दुई किसिमले लक गर्न सक्छौँ, किनभने हामीसँग अब सेम ठुलो अग्लो मान्छे मात्रै हुन्छ भन्ने जरुरी छैन, कोही सानो पनि हुनसक्छ, जसले गर्दाखेरि यहाँ पुस गर्न नसक्ने स्थिति आउन सक्छ बटनलाई। त्यो बेलामा चाहिँ यदि कि हामीसँगै छ भने चाहिँ यहाँ हामीले खुट्टा यसो गऱ्यो भने बनेट आफै लक हुन्छ। र एउटा कुरा के छ भने अरू देशमा चाहिँ यदि बिजुली गाडी छ भने त्यसमा नर्मली हरियो रङको प्लेट दिने गरी आउँछ, जसले गर्दा चाहिँ हामी बिजुली गाडी भन्ने थाहा पाउँछौँ। तर यो औडीमा त यस्तो छ कि साइलेन्सर पाइप नभए पनि यसलाई चाहिँ डमी साइलेन्सर पाइपको लुक्स यहाँ राखिदिएकोले गर्दाखेरि यो गाडी के हो भनेर थाहा पाउनु गाह्रो हुन्छ। तर एउटा कुरो याद राख्नुहोस्, ई भन्ने शब्द देख्नुभयो भने यो गाडी सम्झिनुहोस्, इलेक्ट्रिक हो भनेर सम्झिनुहोस्। हेर्नुहुन्छ नि यहाँ एउटा क्यामेरा छ, यस्तो क्यामेरा अगाडि पनि छ, साइड साइडमा छ, जसको माध्यमले चाहिँ अघि तपाईँले हेर्नुभयो त्यहाँ 3D गाडीको 3D picture चाहिँ हामी लाइभ हेर्न सक्छौँ। ल अब गाडीको अगाडि पार्ट पाउँदैछु। अगाडि पार्ट पहिला सुरु हुँदा लुकिङ ग्लास पछि यो चाहिँ लुकिङ ग्लास मिरर ग्लास भयो। त्यस्तै यसपछि हामी पहिला जाउँ, यो गाडीको दुई साइडमा यसरी इट्रोन भनेर लेखेको हुन्छ। यो इट्रोनको साइडमा हामीले यहाँ पुस गऱ्यौँ भने चाहिँ यहाँनिर सरर ढोका खुल्छ। यसको मतलब चाहिँ यहाँनिर चार्जिङ पोर्ट छ। यो गाडीलाई हामीले दुई साइडबाट चार्ज गर्न सक्छौँ, लेफ्ट राइट दुवैतिर यसको चार्जिङ पोर्ट छ, किनभने घरमा जतातिर लगे पनि हामीले चार्ज गर्न सजिलो हुन्छ। यो भनेको चाहिँ एसी चार्ज हो भने यो चाहिँ डिसी चार्ज हो। यदि डिसी चार्जबाट हामी चार्ज गऱ्यौँ भने यो गाडी करिब करिब 50 मिनटमा फुल चार्ज हुन्छ भने यो एसी चार्जमा चाहिँ हामी 11 किलो वाटको एडाप्टर युज गऱ्यौँ भने चाहिँ 8 देखि 9 घन्टामा फुल चार्ज हुन्छ भने 22 किलो वाटको एडाप्टर युज गऱ्यौँ भने चाहिँ करिब 4.5 घन्टामा यो गाडी फुल चार्ज हुन्छ, जुन चाहिँ हामी घरमै भएको एसी पावरबाट चार्ज गर्न सक्छौँ। र अर्को कुरा फेरि यसलाई बन्द गर्नु पऱ्यो भने हामीले ढोका यसरी लाउनु पर्दैन, यो डिसीवालालाई क्लोज गऱ्यौँ, त्यसपछि एसीलाई थिचेपछि फेरि यो आफै गएर बन्द हुन्छ। त्यस्तै यो 20 इन्चको एलो व्हिल भइहाल्यो भने अहिले चाहिँ मैले यो तपाईँ यो क्लियरेन्स हेर्नुहुन्छ भने अहिले चाहिँ मैले अफरोड बाटोमा आएको कारणले गर्दाखेरि अफरोड मोड राख्दाखेरि चाहिँ क्लियरेन्स हेर्नुहोस्। यो गाडीको क्लियरेन्स भन्नुहुन्छ भने चाहिँ नर्मली चाहिँ 170 एमएमको हुन्छ भने यसमा चाहिँ एडजस्ट गरेर अरू हामीले चाहिँ 50 एमएम यसमा बढाउन सक्छौँ, जसको मतलब चाहिँ 1750 एमएम चाहिँ यो गाडीको क्लियरेन्स छ। डिसी चार्ज चाहिँ हाम्रो नर्मली घरमा राख्न सकिँदैन, त्यो चाहिँ अब नेपालमा राख्न सुरु भइसकेको छ। अहिले बिचमा चाहिँ कुरिनटारमा एउटा राखेको छ भने बर्दिवासमा राख्ने कुरा भइरहेको छ। यदि त्यो भयो भने चाहिँ हामीलाई काठमाडौँ बाहिर आउन जान चाहिँ एकदमै सजिलो हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी आफ्नो गाडीलाई चाहिँ करिब 50 मिनटमा 1 घन्टामा फुल चार्ज गरेर एकछिन गाडीको रेस्ट टाइममा हामी मजाले रेस्ट गरेर गाडी चार्ज गरेर हामी काठमाडौँ आउन सक्छौँ र जान सक्छौँ। र हेडलाइटको कुरा गर्नुहुन्छ भने चाहिँ एकदम म्याट्रिक्स एलइडी हेडलाइट छ यसमा, जसको चाहिँ ब्राइटनेस र उज्यालोको कुरै नगरौँ, एकदमै मजा आउँछ रातिको बेलामा चलाउन पनि। साइडमा चाहिँ हाम्रो यहाँनिर साइड लाइट बल्ने ठाउँ भने, र यो सानो देख्नु भएको चाहिँ यो डाइनामिक हो। यो चाहिँ यहाँबाट प्वाल छ, यहाँ सानो प्वाल छ, यो प्वाल गएर चाहिँ गाडी स्पिड भएको बेलामा जुन टायर तातेको हुन्छ त्यसलाई कुलिङ गर्नलाई चाहिँ यहाँबाट हावा गएर मद्दत गर्दछ। अगाडि पार्टमा तपाईँ आउनुहोस्, यो चारवटा चक्का, गाडीमा चारवटा चक्का हुन्छ, त्यो चारवटा चक्कालाई चाहिँ एकै ठाउँ राखेर चाहिँ औडीले लोगो बनाएको हो। यो औडीको लोगो एकदम फेन्टास्टिक, जसलाई पनि थाहा हुन्छ, धेरै मान्छे झुकिनुहुन्छ यो चाहिँ ओलम्पिकको लोगो जस्तो पनि देखिन्छ। ओलम्पिकमा 5वटा हुन्छ भने यसमा चाहिँ चारवटा हुन्छ, चारवटा घुमेको चक्र भयो भने चाहिँ भन्नुहोस् यो औडीको लोगो हो। र यो अगाडि देख्नु भएको यो ग्रिल हो। यो ग्रिल साँच्चैको ग्रिल नभएर यो चाहिँ आर्टिफिसियल ग्रिल हो, किनभने औडीले एउटा कुरो आफ्नो मान्यतामा चाहिँ के राखेको छ भने बिजुली गाडी भन्नाले बिजुली गाडी जस्तै नदेखियोस्, नर्मल अरू गाडी जस्तै देखियोस् भन्ने हिसाबले चाहिँ यो भेनिसियन ब्लाइन्डको लुक्समा चाहिँ यो एउटा यो अगाडिपट्टि ग्रिल राखेको छ। यहाँबाट भित्र हावा जाने ठाउँ चाहिँ केही पनि हुँदैन, किनभने यसको इन्जिन नभएकोले गर्दाखेरि इन्जिन तात्छ भन्ने छैन, जसले गर्दा इन्जिन कुलिङको लागि चाहिँ यहाँबाट हावा पठाउनुपर्छ भने केही पनि जरुरी छैन। नेपाली नम्बर प्लेट रातो रङ एकदमै मनपर्ने मलाई, पहिलाको पनि भिडियोमा भनेको थिएँ मैले। त्यस्तै इट्रोन यहाँ लेखेको हुन्छ भने यो चाहिँ ग्राउन्ड क्लियरेन्स भयो। ग्राउन्ड क्लियरेन्स अघि पनि मैले भने 170 एमएम नर्मल यसको हुन्छ भने 50 एमएम चाहिँ हामीले एडजस्ट हाइट गर्न सक्छौँ, जसले गर्दा चाहिँ 2 इन्ची हाइट हाम्रो अफरोडको बाटोमा हामी बढाएर हामी यो गाडी दौडाउन सक्छौँ। ल अब हामी अगाडिको इन्जिनको पार्टतिर हेर्न जाउँ। यसलाई चाहिँ बनेट खोल्न गइरहेको छु म। यो छ, यो हाइड्रोलिकमा छ, आफै जान्छ, हामीले अरू जस्तो लौरो लाएर राख्नु पर्दैन। आमामा, हेर्दा त ठुलै इन्जिन जस्तो लागेको छ पनि एउटा सरप्राइज छ तपाईँहरूलाई। यो खोल्यो भने इन्जिन होइन, यहाँ चार्ज गर्ने केबल राखेको छ यहाँनिर। यो चाहिँ चार्जर हो, जुन चाहिँ हाम्रो अघि जुन मैले देखाएको पोर्टमा छ। यो नर्मली हाम्रो घरको प्लगमा जोडेर यसरी गाडीलाई चार्ज गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ गाडी हाम्रो घरमै चार्ज हुन्छ। यो चाहिँ चार्जिङ केबल राख्ने स्टेसन भयो भने यहाँदेखि मुनि चाहिँ यदि बाटोमा कहीँ गएर यदि टायरको हावा कम भयो भने यसमा आफै डिसी जोडेर चाहिँ हावा भर्ने कम्प्रेसर मोटर चाहिँ यहाँदेखि मुनि राखिदिएको हुन्छ, जसले गर्दा चाहिँ नझुक्किनु होला। यदि बाइचान्स तपाईँहरू पहिलोचोटि हुनुहुन्छ भने त्यहाँनिर चाहिँ मोटर राखिदिएको छ। यो सानो अगाडिको ट्रङ्क भयो भने त्यस्तै यहाँ हेर्नुहुन्छ भने यो चाहिँ वाइफर जुन हाम्रो पानी स्क्रिन सफा गर्नको लागि पानी हाल्ने यहाँ ठाउँ भयो भने अरू चाहिँ जति पनि देख्नु भएको छ यसमा चाहिँ अरू इन्जिन नभएर खालि ब्याट्रीलाई कन्ट्रोल गर्ने केही सिस्टमहरू यहाँ राखेको छ, कम्प्युटरहरू जस्तो सानो सिस्टमहरू यहाँ राखेको छ। त्योदेखि बाहेक अगाडिको पार्टमा यसमा इन्जिन भनेर केही पनि हुँदैन, जसले गर्दाखेरि नोइज आउने, air filter, Mobil filter change गर्नुपर्ने कुनै पनि यसको सर्भिसिङको लागि हामीलाई जरुरी पर्दैन। र अब यसलाई बन्द गर्नु पऱ्यो भने पनि यो मैले तानिदिएपछि आफै बन्द भइहाल्यो। र यो गाडीमा अगाडिपट्टि हेर्नुहुन्छ भने ऊ त्यो सिसाको छेउमा पनि क्यामेरा छ, जसले गर्दाखेरि चाहिँ यो गाडीको चाहिँ सेफ्टीको लागि जुन 3D image त्यहाँ आएको हुन्छ र साइड साइडमा केही कोल्युसन हुनसक्छ भन्ने कुराहरू चाहिँ नहोस् भनेर चाहिँ भित्र टी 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 आवाज बज्छ, त्यसको लागि चाहिँ त्यो क्यामेराले मद्दत गर्छ भने त्यस्तै यहाँ राखेको यस्तो सानो सानो यो पोइन्ट देख्नु भएको छ, यो चाहिँ सेन्सर हो, जसले गर्दाखेरि साइड साइडमा भएकोहरू चाहिँ डिस्टेन्सहरू यदि कोही नजिक आयो भने चाहिँ यसले गर्दाखेरि चाहिँ एलार्म हामी भित्र बजेर चाहिँ हामी कति डिस्टेन्समा छौँ भन्ने कुरो चाहिँ हामी थाहा पाउन सक्छौँ। जहिले पनि बिजुली गाडीको भिडियो हाल्दा जहिले पनि एउटा क्वेसन आउने गर्छ, यो पानी परेको बेलामा ब्याट्री सर्ट होला कि नहोला भन्ने कुराहरूको लागि। यो गाडीमा कुनै पनि चिन्ता गर्नु पर्दैन, किनभने ब्याट्री फुल्ली सिल्ड हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि किसिमको पानी यसमा पर्न सक्दैन र सर्ट आउने कुनै पनि कुरा हुन सक्दैन। जसले गर्दाखेरि हाम्रो खालि पानी परेको बेला मात्रै होइन, पानी जमेको ठाउँमा पनि यो गाडी कुदाउँदाखेरि कुनै पनि किसिमको प्रब्लम आउँदैन। त्यो प्रब्लम आउँछ भनेर सोच्नु पनि बेकार छ, किनभने यदि मेकानिकल इन्जिन गाडी भएको भए तलको पार्टमा साइलेन्सर पाइपहरू अरू इन्जिनहरू हुन्थ्यो, जसबाट पानी छिरे। यदि साइलेन्सर पाइपमा चाहिँ पानी छिर्यो भने हाम्रो गाडीको स्टार्टै बन्द भएर तपाईँको इन्जिनै सिज हुन्छ भने यसमा चाहिँ केही पनि छैन। उही अब गाडी नै छुर्लुमै त्रिशुलीमा डुब्यो भने बेग्लै कुरा हो, नभए पानीबाट आत्तिनुपर्ने कुनै पनि कारण छैन। अब चाहिँ हामी यो बाटो गाडीलाई पुरा एकदम अफरोडमा कुदाएर हिँडिरहेको छौँ। बाटो हेर्नु कस्तो बम्पी छ, र पनि यो गाडीको सस्पेन्सन राम्रो छ। र मैले यो गाडीलाई नर्मल मुडमा कुदाइराखेको छु, कुनै अफरोड मुडमा छैन। र पनि यो गाडी मजाले उकालोमा तानिराखेको छ। मैले रोकेर पनि जस्ताको तस्तै यो उकालोमा यो गाडी कुदाएँ, जसले गर्दाखेरि बिजुली गाडीमा एकदम पावर छ भन्ने कुरो थाहा हुन्छ। र जहिले पनि मेरो भिडियोमा धेरै क्वेसन आउने गर्छ, बिजुली गाडी हिल साइडमा चल्छ कि चल्दैन भनेर। अहिले मैले जुन तपाईँलाई यो गाडी देखाइरहेको छु, यो काठमाडौँ पनि नेपालको हिल साइडमै पर्छ। हिल साइड भन्ने बित्तिकै बाटो नभएको ठाउँमा त कुनै पनि गाडी कुद्दैन, तर पनि यदि बाटो छ भने हिल साइड भन्ने कुनै मिनिङै हुँदैन गाडीको लागि, जस्तो बाटोमा पनि चल्छ। र जहिले पनि बिजुली गाडी किन्ने बेलामा चाहिँ एउटा जहिले पनि क्वेसन आउँछ, कस्तो गाडी किन्ने भनेर, आफूलाई कस्तो चाहिने भन्ने कुराले हो। यो बिजुली गाडी पनि जस्तो नर्मल हामी अरू गाडी किन्दाखेरि कति सिसीको गाडी किन्ने, कुन साइजको गाडी किन्ने भन्ने कुराहरू आउँछ। बिजुली गाडीमा पनि एक्ज्याक्टली सेम त्यही हो। यदि अरू गाडीहरूमा जस्तो मारुतिकै कुरा हुन्छ 800 सिसीदेखि गाडी स्टार्ट हुन्छ भने अहिले हामीले पाएको बजारको बिजुली गाडीमा चाहिँ 16 किलोवाटदेखिको तपाईँको बिजुली गाडी नेपालमा पाउँछ भनेपछि यो 16 किलोवाटको ब्याट्री भएको गाडी पनि नेपालको बाटोमा मजाले कुद्छ। त्यस्तै यो चाहिँ 95 किलोवाट भएको ब्याट्री हो, यो पनि नेपालको बाटोमा मजाले कुद्छ। खालि कुद्ने तरिकामा अलिकति फरक होला र आफूलाई चाहिने किसिमको फरक होला, त्यही अनुसारले प्राइसमा पनि फरक पर्छ। र अहिले नेपालमा पाइने बिजुली गाडीहरूमा नर्मली हामीले हेर्दाखेरि चाहिँ करिब 15-16 लाख रुपियाँदेखि सुरु भएर करिब 2 करोडसम्मको बिजुली गाडी नेपालमा अहिले आइसकेको छ। त्यसमा आफ्नो बजेट अनुसारले, आफूलाई चाहिएको रिक्वायरमेन्ट अनुसारले हामीले प्लान गरेर गाडी किन्न सक्छौँ, जुन चाहिँ तपाईँहरू आफैले डिसाइड गर्न सक्नुहुन्छ। र जहिले पनि एउटै क्वेसन आउने गर्छ बिजुली गाडी कुदाउनलाई चाहिँ, जसले पनि सोध्नुहुन्छ यो गाडी लङ रुटलाई काम छैन भनेर। प्राय किनभने हामीले जुन प्राइभेट गाडी किन्छौँ भनेको त्यो लङ रुटको लागि बस खेपे जस्तो खेप्ने त होइन, कहिलेकाहीँ हामी बाहिर आउने जाने गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि अब नेपालमा जस कुरिन्टारमा पनि डिसी चार्जिङ स्थापना भइसकेको कुरा आइसकेको छ। त्यस्तै हाम्रो पूर्व जाँदाखेरि बर्दिवासमा पनि चार्जिङ स्टेसन आउने कुरो भइसकेको छ। भनेपछि अब हामीलाई लङ रुट जानलाई पनि डिसी गाडीमा खासै प्रब्लम छैन। र आउँदा दिनमा म जहिले पनि बार बार एउटै कुरा गर्ने गर्छु, डिसी स्टेसन आयो भने हामीलाई बिजुली गाडी त एकदम सुविधा नै भयो, तर पनि हामी आफ्नै घरको पावरबाट चार्ज गरेर गाडी कुदाउन पाउनु त्योभन्दा ठुलो कुरो के हो? किनभने हामी कहिले पनि पेट्रोल पम्पमा लगेर लाइन लाग्नु पर्दैन र पेट्रोल सर्टेज होला भन्ने र टेन्सन लिनु पनि पर्दैन। त्यस्तै अर्को मेन प्रायोरिटी बिजुली गाडी नेपालमा किन्नु के छ भने चाहिँ नेपालमा अरू देशको हिसाबले बिजुली गाडी चाहिँ यहाँ सस्तो छ। फर इक्जाम्पल, यदि तपाईँ अमेरिकामा हुनुहुन्छ र अमेरिकामा कुनै बिजुली गाडी किन्दै हुनुहुन्छ भने त्यो कम्पेरिटिभली प्राइस चाहिँ पेट्रोल गाडीको भन्दा बिजुली गाडीको बढी हुन्छ। तर नेपालमा चाहिँ ट्याक्सेसन सिस्टमले गर्दाखेरि चाहिँ पेट्रोल र डिजल गाडीमा चाहिँ एकदमै धेरै ट्याक्स छ र बिजुली गाडीमा चाहिँ एकदमै कम छ, जसले गर्दाखेरि चाहिँ तपाईँ तुलना गर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ सेम गाडी चाहिँ सेम साइजको गाडी सेम गाडी चाहिँ यहाँनिर चाहिँ नेपालमा चाहिँ बिजुली गाडी सस्तो पर्छ। त्यसकारण चाहिँ बिजुली गाडी किन्नु चाहिँ बेस्ट वर्थ बाइङ छ भनेर चाहिँ म जहिले पनि भन्ने गरेको छु। जबसम्म नेपालमा ट्याक्सको सुविधा, यो भन्सार सुविधा भइरहेको छ तबसम्म चाहिँ बिजुली गाडी किन्नु एकदमै ठिक छ। र अर्को सबैभन्दा रमाइलो पक्ष हेर्नुहुन्छ भने हाम्रो अरू गाडीमा ऊ त्यहाँनिर कुनामा एउटा हरि स्टिकर लगाएको हुन्छ। त्यो हरि स्टिकर पनि हामीले कहिले पनि लाउनु पर्दैन, किनभने बिजुली गाडीलाई प्रदूषण फ्री गाडी हो, जसले चाहिँ इन्भाइरोमेन्टमा कुनै पनि असर गर्दैन, जसले गर्दाखेरि चाहिँ त्यो हरि स्टिकर पनि हामीले टाँस्नु पर्दैन, जसले गर्दाखेरि यातायातमा गएर त्यो धुवाँ नापेर हरि स्टिकर टाँस्नु पर्ने झन्झट पनि यो गाडीमा छैन। त्यस्तै ट्याक्सेसनको कुरा गर्ने हो भने चाहिँ यो गाडी ट्याक्स फ्री गाडी हो, यसमा कुनै पनि रोड ट्याक्स लाग्दैन, खालि ब्लू बुक रिन्यू गर्नुपर्ने हुन्छ, जो जम्मा सालको 180 रुपियाँले तपाईँको इन्टायर गाडीको ट्याक्सको काम पुरा हुन्छ। बिजुली गाडीको त्यो पनि अर्को फाइदा भयो। यो गाडीमा अर्को रमाइलो लागेको मलाई यो गाडीको सनरुफ असाध्यै ठुलो मजाको छ, जसलाई चाहिँ हामीले यहाँबाट कन्ट्रोल गरेर खोल्न बन्द गर्न सक्छौँ। यसरी खोल्यो भने चाहिँ मजाले यो सनरुफ खुल्यो, यसरी म बाहिरको हावा चट्ट खाँदै हिँड्न मिल्छ। आजको दिन पनि पानी परेर रहर एकदम सफा छ काठमाडौँको वेदर, जसले गर्दाखेरि यो सनरुफ खोलेर हिँड्न पनि मजा आइरहेछ। तर खालि एउटा कुरा के भने सनरुफ खोल्दाखेरि चाहिँ बाहिरको आवाज चाहिँ आइरहेछ। र यो त हाम्रो सनग्लास हामीले सबै खोल्यौँ, त्यस्तै हामीसँग चाहिँ उज्यालो नछिरोस् भनेर हामीसँग यसलाई कभर गर्नलाई मुनरुफ पनि छ। त्यो गऱ्यो भने चाहिँ बिस्तारै त्यो देख्दै हुन्छ आइरहेछ। अब यो ट्याक्क पुरा लागेपछि भित्रपट्टि जुन उज्यालो छिर्ने पार्टहरू पनि त्यो पनि छिर्दैन र मजाले हेर्नु भने हजारौँ मजाको यो कभर भयो, यसरी यो मजाले भयो। त्यस्तै मान्छेले कम्प्लिटली सोध्नुहुन्छ गाडी ड्राइभ गर्दाखेरि कति खर्च आउँछ भनेर। बिजुली गाडी पनि मैले अघि भने जस्तै 16 किलोवाटदेखि 95 किलोवाटसम्मको गाडी हुन्छ। एभरेजमा हेर्नुहुन्छ भने 1 रुपियाँ 50 पैसादेखि लिएर 3 रुपियाँसम्मको पर किलोमिटरको चाहिँ तपाईँको हाम्रो कस्ट आउँछ, जो चाहिँ एकदमै पेट्रोल गाडीको कम्पेयरमा हेर्ने हो भने एकदमै एकदमै सस्तो हो। किनभने पेट्रोल गाडीको पर किलोमिटर कस्ट भनेको 12 रुपियाँभन्दा कम हुँदैन कुनै पनि गाडीको। भनेपछि यसको एकदमै धेरै पर्ने पनि 3 रुपियाँ भनेपछि कम्पेरिटिभली हेर्ने हो भने 9 रुपियाँ 10 रुपियाँ चाहिँ हाम्रो पर किलोमिटर नै हाम्रो ट्राभलिङमा चाहिँ पर किलोमिटर सस्तो पर्न आउँछ बिजुली गाडी। त्यो पनि एकदम बेस्ट पार्ट छ बिजुली गाडीको। त्यसकारण बिजुली गाडीमा अहिले मैले नराम्रो देखेको एउटै मात्रै डिमेरिट भनेको आजको दिनमा भनेको चाहिँ हामीसँग प्रशस्त मात्रामा डिसी चार्जिङ स्टेसन नहुनु हो र अर्को प्रब्लम भनेको हामीले राम्रोसँग कुरा नबुझ्नु पनि हो। ल बिजुली गाडीमा अर्को एउटा फाइदा पनि छ, त्यो चाहिँ ब्याङ्क फाइनेन्सको। नर्मल आजको दिनमा चाहिँ राष्ट्र ब्याङ्कको रुल अनुसार चाहिँ अरू मेकानिकल गाडीलाई चाहिँ 50% मात्रै फाइनेन्स गर्छ भने चाहिँ अहिले चाहिँ हाम्रो बिजुली गाडीलाई चाहिँ 80% सम्म कम ब्याजमा, नर्मल ब्याजभन्दा अलिकति कम ब्याजमा चाहिँ ब्याङ्कले फाइनेन्स गरिरहेको छ, जसले गर्दाखेरि बिजुली गाडी किन्नको लागि चाहिँ एउटा त्यो पनि राम्रो सुविधा छ ब्याङ्कबाट। किनभने फर इक्जाम्पल तपाईँ यदि 20 लाखको चाहिँ मेकानिकल गाडी किन्ने हुन्छ तपाईँले 10 लाख डाउन पेमेन्ट निकाल्नुपर्ने हुन्छ भने यदि 50 लाख रुपियाँको बिजुली गाडी किन्दै हुनुहुन्छ भने पनि तपाईँलाई 10 लाख रुपियाँ डाउन पेमेन्ट निकाल्दाखेरि तपाईँले बिजुली गाडी पाउनुहुन्छ। पेट्रोल गाडीको जुन महिनाभरि जुन खर्च हुन्छ पेट्रोलमा, जुन तपाईँको ट्याक्समा अनि मोबिल सर्भिसिङमा, त्यो खर्चले लगभग तपाईँ बिजुली गाडी किन्नुहुन्छ भने त्यसको किस्ता तिर्नलाई पनि लगभग त्यहाँबाट पनि केही पैसा चाहिँ तपाईँलाई त्यहाँबाट पनि जम्मा हुन्छ। किनभने तपाईँको रन कस्ट चाहिँ ओभरअल कस्ट चाहिँ तपाईँको चाहिँ रनिङमा बिजुली गाडी सस्तो पर्ने कारणले गर्दाखेरि ब्याङ्क फाइनेन्सबाट गाडी किन्दाखेरि पनि एउटा त्यो राम्रो पार्ट सुविधा चाहिँ मैले त्यो पनि देखेको छु। र यो गाडीको प्राइसको कुरा गर्ने हो भने चाहिँ अलिक डर लाग्दैछ, किनभने यो लग्जरिस इलेक्ट्रिक कारमा पर्छ, किनभने यो चान्चुने कम्पनीले बनाएको इलेक्ट्रिक कार होइन, यो औडीले बनाएको कार हो, जसले गर्दाखेरि चाहिँ यसमा चाहिँ बेसिक फिचर चाहिँ अरू गाडीभन्दा पनि राम्रो, प्लस इन्जिनको साटा ब्याट्रीबाट चलाउनु पर्ने भएकोले गर्दाखेरि यो गाडीको प्राइस एकदमै महँगो छ। यो नेपालमा मात्रै होइन, विदेशमा पनि असाध्यै महँगो गाडी छ। र अहिले चान्चुन नेपालमा यसको कस्ट चाहिँ 1 करोड 75 लाख रुपियाँ भनिएको छ। डिस्क्रिप्सनमा गएर चाहिँ हेर्नुभयो भने यो कम्पनीको जसले नेपालको डिलरसिप लिएको छ उहाँहरूको चाहिँ फोन नम्बर मैले राखिदिएको छु, तपाईँले त्यहाँ कन्ट्याक्ट गरेर यो गाडी सम्बन्धी अरू विस्तृत जानकारी लिन सक्नुहुन्छ। ल यो गाडीको रिभ्यू गर्ने क्रममा अहिले म औडी गाडीको सर्भिस सेन्टरमा पनि आइपुगेको छु र यो गाडी नेपालमा चाहिँ प्रिन्सा अटोमोटिभ्सले ल्याएको हो र उहाँहरूको सर्भिस सेन्टर चाहिँ धुम्मराईमा छ। मेकानिकल इन्जिनियर पनि यहाँ भेट भयो र उहाँको भनाइअनुसार चाहिँ खासै बिजुली गाडीलाई सर्भिसिङ गर्नु पर्दैन, र पनि बेला बेलामा चाहिँ भनौँ त 3 महिना या 6 महिनामा चाहिँ आएर चाहिँ गाडी देखायो भने कुनै पनि किसिमको अपडेटहरू आएको छ कुनैमा भने चाहिँ त्यो अपडेट गर्न सकिन्छ गाडीमा, जसले गर्दाखेरि चाहिँ गाडीको पर्फर्मेन्स हामी बढाउन सक्छौँ। र एउटा कुरा के मैले ढुक्क पाएँ भने यहाँनिर आएर जुन एक्सक्लुसिभ अटोमोटिभ यहाँनिर चाहिँ हाम्रो सर्भिस सेन्टर छ, यो आएपछि औडी गाडी किनेपछि हामीलाई सर्भिस पाइँदैन कि भन्ने एक किसिमको मनमा टेन्सन थियो भने त्यो चाहिँ पक्कै पनि लिनु पर्दैन। एक त पहिला कुरा त्यति धेरै सर्भिसिङ त चाहिँदैन, तर पनि चाहिएको खण्डमा पनि यहाँनिर मेकानिकल इन्जिनियर नै यहाँ आएर बस्नु भएको छ, जसले चाहिँ यो गाडी मजाले हेरेर यसको सम्बन्धित सफ्टवेयरहरू अपडेट गरेर राखिदिन सक्नुहुन्छ। यो थियो आज औडीको बिजुली गाडी सम्बन्धी जानकारी। यस्ता नयाँ नयाँ गाडी सम्बन्धी जानकारी म फेरि लिएर आउने नै छु। तबसम्मको लागि म बिदा लिन चाहन्छु, तर जानेभन्दा अगाडि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नु होला, किनभने यस्ता गाडी सम्बन्धी जानकारी तपाईँसँग छुट्न सक्छ र नेपालमा कस्ता कस्ता बिजुली गाडी आएका छन् भन्ने कुरो म तपाईँलाई मिस हुन सक्छ, जसले गर्दाखेरि चाहिँ सब्सक्राइब बटन साथसाथै बेल आइकन गर्न चाहिँ नभुल्नु होला। यति भन्दै आजको यो औडी गाडी सम्बन्धी जानकारी म यहीँ अन्त गर्न चाहन्छु र फेरि अर्को भिडियोमा तपाईँहरूसँग छिटै भेट्नेछु। तबसम्मको लागि बाई बाई, टाटा अनि नमस्ते।